सचिन परियारलाई आएको सहयोग उनले रक्सी खाएर उडाए भन्ने एउटा समाचार बाहिरियो। समाचार मात्रै होइन, एउटा भिडियो नै बाहिरियो। उनी मदिराले लट्ठ भएको हस्पिटल परिसरभित्र भएको एउटा विवादको भिडियो सार्वजनिक भइसकेपछि यति बेला तेजेन्द्र परियार आलोचित बनिरहेका छन्।
रक्सी नखाने को छ के गाडी? आजको जमानामा रक्सी नखाने को छ? मेरो हजुरबाले खान्छन्, मेरा स्वास्नीले पनि खान्छन्, उस्तै परेपछि मैले दिएपछि खान्छन्। भनेपछि एसपीले खान्छ रक्सी, डिएसपीले खान्छ, प्रधानमन्त्रीले खान्छ, रक्सी नखाने को छ आजको जमानामा? सबले खान्छन् रक्सी। तर कुरो के छ भन्दाखेरि यहाँ फटा निस्के के युट्युबे पनि खान सक्छन् रक्सी। रक्सीको क्वालिटी कति किसिमका हुन्छन्। ठर्रा खाँदैमा, बियर खाँदैमा, बियर खाएर म ठुलो रे, ठर्रा खाए पनि त्यही हो, बियर खाए पनि त्यही हो, नसा भन्ने एउटै हो। सुर्रो चुरोट खानेले बिरी खाए पनि उही हो, नसै हो, धुवाइ फाल्ने हो। मलाई हावा कुरा गरेर हुन्छ तपाईँहरूले यार।
त्यसो भए रक्सी खाएको एकदम राम्रो भयो।
राम्रो हो नि त, रक्सी खाएको राम्रो हो। रक्सी त किन भन्दाखेरि रक्सी खान जाने मान्छेलाई राम्रो हो, नजाने मान्छेलाई गु हो।
कसरी राम्रो?
तर रक्सी खान जान्नु पऱ्यो, त्यहाँ क्वालिटी खानु पऱ्यो। अब क्वालिटीको मैले बियर खाएँ, तैँले ठर्रा खाइस् भन्नु भएन के, नसा एउटै हो, नसा एउटै हो। यति फरक छ के भन्दा रक्सी खाएर अब अर्काको बुढीलाई आँखा लाउनु भएन, अनि यसो होटलमा झ्याप हान्छु भनेर सोध्नु भएन, च्वाकेटी देखेमा जिब्रा चाट्नु भएन, बानी सुधार्न पऱ्यो, केही गर्नु भएन, इमान्दार तरिकाले आफ्नो काम गर्नु पऱ्यो, खुरुखुरु बारीमा मकै खन्नु पऱ्यो, त्यो राम्रो हो। रक्सी खाएर गुन्डागर्दी, काँटा हान्छु म, धौला हान्छु म, चौका हान्छु, कट्टा हान्छु भन्ने राम्रो भएन। अब मिलाएर खानु पऱ्यो कि, त्यति हो।
मिलाएर खानु पर्यो, राम्रो।
मिलाएर खाएपछि रक्सी राम्रो हो। दुनियाँभरका रक्सीवालाले कर तिरेको छैनन् त्यहाँ, कर तिरेर त यो खाना दिएको छ सरकारले।
हजुर
अहिले हामीले होटलमा जाऊँ त कर नतिरे होटलमा हामीलाई खतरा हुन्छ क्या, कर तिरे होटलमा जानु पऱ्यो खाना, यो त्यो फाइदा हो।
हो।
यहाँ टराबीले पनि सिटी पुगेर न त्यति फुक्छन् त्यो 24 घन्टा काठमाडौँको रोडमा सुई सुई पार्छन्। किन पार्छन् सुई? त्यो मिलियन वाटरभित्र लुइक लुइक पारेर सुई सुई पार्छन् त्यहाँ।
त्यसो भए तपाईँ तेजेन्द्रको पक्षमा हुनुहुन्छ?
तेजेन्द्रको पक्षमा छु भने तेजेन्द्रको पक्षमा म छैन, उसले गल्ती चाहिँ गरे हो। तेजेन्द्रलाई मानहानि भएको छ यहाँ, दुनियाँभरका भिडियो खिचेका छन्। ए तेजेन्द्र त बाहिर निस्कि, यिनीहरूलाई को को हुन् यिनीहरू, यिनी मिडियाकर्मीहरू को को हुन्, यिनी खिच्नेवाला को हुन्, यिनलाई सिधा नजरले भन् आइज, म पनि तेरो साथमा छु, बुझिस् नि? तँलाई मानहानि भएको छ, त अन्यायमा छस्।
तेजेन्द्र परियार अन्यायमा हुनुहुन्छ।
अन्यायमा छ।
कसरी त्यो बिस्तारै बोल्नुहोस्, तपाईँको गोख्रो शुक्ला। आजभोलि त तपाईँ भाषण गरे जस्तो, कता कता नेता बन्न खोजे जस्तो देखिन्छ तपाईँमा।
लक्षण त आइरहेछ। म अर्जुन संसदमा उठ्छु।
संसदमा उठ्नुहुन्छ।
हजुर,
संसदले के काम गर्छ?
के काम गर्ने हो? त्यो कुवा खन्ने काम गर्छ, अनि त्यो पाइपको टुटी, धाराको टुटी बनाउने काम गर्छ, अनि त्यो पाइप बोक्ने काम गर्छ। हर्कबा सापाङले जस्तो, अनि त्यो के अरे रवि लामिछाने जस्तो पाइप बोक्ने, हर्क सापाङले ढुङ्गा बोक्ने काम गर्छन्। हर्क सापाङले एउटा ढुङ्गा बोक्छन्, म चारवटा ढुङ्गा बोक्छु। त्यो रवि लामिछानेले एउटा पाइप बोक्छ भने म यत्रो पाइप बोक्छु।
अरू के के काम गर्नुहुन्छ संसद भएपछि?
अरू मैले बाँस काट्ने काम गर्छु, जताततै यो गाउँका सबै बाँस स्वाट्टै काटेर राख्छु मैले।
के के गर्ने त्यो बाँस काटेर?
के कामको लागि नि बुढापाका नेताहरू छन् नि, यिनलाई ठेगान लाउन आर्यघाट लाउनलाई मैले बाँस काटेर साँधेर राख्छु, आर्यघाट पुराणको लागि।
बाँस काट्नुहुन्छ संसद भएपछि। अरू के के गर्नुहुन्छ
अरू मैले के गर्दा, अरू मैले सेतो कपडा पनि किनेर राख्छु।
आफ्नो लागि?
होइन, त्यो बुढापाकाहरूलाई
म संसदमा उठ्छु भन्नुभयो, ल ठिक छ, संसदको अग्रिम शुभकामना तपाईँलाई। अनि संसद बनेपछि त काठमाडौँ जानुहुन्छ होला तपाईँ?
म जान्छु किन जान, म अवश्य जान्छु।
केमा जानुहुन्छ, गाडीमा कि प्लेनमा?
नै, प्लेनमा पनि जान्न म, गाडीमा पनि जान्न म। त्यत्रा मान्छे त्यो 14जना 15जना त्यहाँ मरिरहन् दुर्घटना भएर त्यहाँ म जान्न। म बसमा पनि जान्न, म साइकलमा पनि जान्न, म हिँड्दै जान्छु,
संसद भएपछि हिँड्दै काठमाडौँ जानुहुन्छ।
हिँड्दै जान्छु म।
तपाईँ त यति हाइट पनि छैन, खुट्टा पनि छोटो, तपाईँको टाङ पनि छोटो छ, तपाईँलाई त एक वर्ष लाग्छ होला काठमाडौँ।
लागोस्, दुई डब्बा पाउडर किन्छु, दल्दै हिँड्छु, जाँदा 500 त्यहीँ दल्दै हिँड्छु, बदाम किन्छु, सुन्तला किन्छु, खाँदा कपाको महिना दिन लागोस् म जान्छु, त्यहीँ पुग्छु म, महिना दिन लागोस्।
संसद भएर हिँड्दै जानुहुन्छ दाङदेखि काठमाडौँ।
हिँड्दै जाने हो। हजुर,
कस्तो अनौठो किसिमको मन्त्री हुन थाल्नुभयो तपाईँ।
म एकदम सोचेर विचार गरेर म हिँड्छु। म यिनी गाडी धुवाँ ढाली म हिँड्दैन, स्वच्छ मान्छे म, सबको न्यायमा हिँड्ने मान्छे। त्यो गाडीमा चढ्जाने त पागल हिँड्छ गाडीमा, त्यो प्लेनमा हिँड्ने मान्छे त यो पैसा भएका हुन्। हामी चाहिँ भर्खर सुरु गर्न लागेको मान्छे त हिँडेर जानु परेन।
तपाईँ त जनताको मान्छे होइन, हिँड्दै जानुहुन्छ।
हिँड्दै जाने हो म।
काठमाडौँ पुगेर के गर्नुहुन्छ?
काठमाडौँ पुगेर बस पार्क होटलमा जान्छु, नुहाउँछु।
नुहाउनुहुन्छ।
हजुर,
नुहाइसकेपछि के गर्नुहुन्छ?
भात खान्छु, महिना दिन नखाएको भात खान्छु।
त्यसपछि
यताउता हेर्छु कोही मिडियाकर्मी छन् कि छैनन्, अनि एक गिलास ल्वात्त लाउँछु।
देखेपछि त फेरि भिडियो हालिदिइहाल्छन्।
महा डाँका र आँखा झिम्काउनु दिन्नन् आजभोलि।
अनि त्यसपछि
त्यसपछि ठमेल बजार जान्छु।
ठमेल होइन होला, सिंहदरबार होला।
सिंहदरबार दिउँसो पो त्यहाँ जाम्ला, राति त ठमेल जाम्ला नि।
नेता जस्तो मान्छे तपाईँले ठमेलमा चिने भने नि,
मास्क लगाउँछु, जान्छु,
अनि के गर्नुहुन्छ ठमेल गएर?
नाच्छु डिस्कोमा, लौ लौ आयो लिल्लीलाई देखेर लै लै।
त्यसपछि
त्यसपछि अब मन हल्का हुन्छ, आफ्नो रुममा आएर सुत्छु,
कोसँग?
एक्लै सुत्छु आएर।
ठमेलबाट खाली हात आउनुहुन्छ।
ठमेलबाट उहीँ पुत्र्यानो झारेर आउँछु अनि आएर सुत्छु त्यहीँ आएर।
के हो यो पुत्र्यानो?
अब यताबाट गएको बडबड भएका पेटहरू पुत्र्यानो झारेर, पुत्र्यानो अड्किया हुन्छ, झाराझुरो पारेर म आउँछु।
आउनुहुन्छ। त्यसपछि काठमाडौँबाट आफ्नै कर्मथलो फर्किनुहुन्छ।
हजुर,
अनि के गर्नुहुन्छ?
आएर के गर्ने, उत्तानो परेर सुत्छु टाङ फिचाएर।
अनि त्यसपछि
कति केजी गर्नु, सुत्नु दिनुहोस् न।
निदाउनुहुन्छ।
हजुर।